ल, केही छैन भने नि अर्को पालिको जाँचमा त्यही अनुसार राम्रो पनि हुनु पर्यो है। तपाईँहरूको बुझि नै राख्नु भएको छ, आइरहेछ भन्यो भने आउनुहोस्। भनेपछि let us move forward to the statistics section. बाँकी रहेको हाम्रो सातवटा च्याप्टर्सहरू चाहिँ के सेक्सनमा छ भनेर भन्दाखेरि स्ट्याटिस्टिक्स सेक्सनको छ। यहाँ स्ट्याटिस्टिक्स भित्रमा हामीले पढ्नुपर्ने विभिन्न सातवटा च्याप्टर्सहरूमध्येमा फर्स्ट च्याप्टर that is तपाईँको चाहिँ हाम्रो chapter number 5, sources of data, presentation and its use. भन्नुको मतलब डाटा हामीले कहाँ कहाँबाट लिन सक्छौँ, त्यसलाई कसरी प्रेजेन्ट गर्न सक्छौँ र त्यो तपाईँको चाहिँ हामीले लिएको डाटालाई, प्रेजेन्ट गरेको डाटालाई हामीले कसरी युज गर्न सक्छौँ भन्ने कुरो तिनवटा कुराहरू भयो। ठिक छ। डाटा कहाँबाट लिने, त्यस्तै तपाईँको चाहिँ हाम्रो त्यसलाई कसरी प्रेजेन्ट गर्ने र तपाईँको चाहिँ हाम्रो के भनेर भन्दाखेरि त्यसलाई युज कसरी गर्ने भन्ने कुरो आयो। एकदम बेसिक बेसिक कुराहरू हामीले के गर्छौँ भन्दाखेरि यो च्याप्टरमा पढ्नेवाला छौँ। भनेपछि पहिला भन्नुहोस् डाटा भनेको के हो? जस्तै हामीले कम्प्युटरमा पनि पढ्नुपर्ने हुन्छ। What is data भनेर भन्दाखेरि कुनै पनि के त भनेर भन्दा मिनिङफुल इन्फर्मेसनलाई हामीले के भन्छौँ भनेर भन्दाखेरि मिनिङफुल इन्फर्मेसन्सहरूलाई हामीले के भन्ने भयो भनेर भन्दाखेरि डाटा भनेर भन्ने भयो। कुनै पनि मिनिङफुल इन्फर्मेसनलाई हामीले के भन्छौँ भन्दाखेरि डाटा भनेर भन्छौँ। हेर्नु, कुनै पनि मिनिङफुल इन्फर्मेसन्सहरूलाई हामीले के भन्ने भयो? हामीले डाटा भन्ने भयो। अब त्यो डाटा पनि के गर्न सकिन्छ त भनेर भन्दाखेरि दुई प्रकारले हामीले कलेक्ट गर्न सक्छौँ। त्यही कारणले गर्दाखेरि नै हाम्रो डाटाहरू के छ त भनेर भन्दाखेरि दुई प्रकारको छ भनेर भन्न सकिने भयो। भनेपछि टाइप्स अफ डाटा, ठिक छ। First one is primary data र second one is secondary data. लेख्न मन लाग्यो सँगसँगै लेख्न पनि सक्नुहुन्छ है। भन्नुहोस् प्राइमरी डाटा र सेकेन्डरी डाटामा के फरक होला? अलिअलि त तपाईँले कम्प्युटर पनि पढ्नु भएको होला। प्राइमरी डाटा भनेको के हो त भन्दा तपाईँ आफै गएर कलेक्ट गर्नुभयो कुनै पनि डाटा भन्यो भने त्यसलाई के भनिन्छ भन्दाखेरि प्राइमरी डाटा। भन्यो भने सेकेन्डरी डाटा भनेको के हो भनेर भन्दा तपाईँ आफै गएर कलेक्ट गर्नुभएको होइन, कोही अरूले कलेक्ट गरिदिइसक्यो, तर तपाईँको स्टडीको पर्पसको लागि के छ अरे भन्दाखेरि त्यो डाटा चाहिँ रिलेभेन्ट हुन आयो, अथवा के भयो भनेर भन्दाखेरि मलाई रिलेभेन्ट भयो भने मैले त्यो डाटा के गरेँ भन्दाखेरि कलेक्ट गरेँ अथवा लिएँ भन्यो भने के भयो भन्दाखेरि हाम्रो that secondary data भन्ने कुरो भयो। भनेपछि के रहेछ त फरक? आफैले कलेक्ट गरेको, यो के भन्नु पर्यो सेकेन्डरी भन्ने अरूले कलेक्ट गरिदिएको, यही हो कुरो फरक। भनेपछि भन्नुहोस् कुन राम्रो होला तपाईँको चाहिँ हाम्रो प्राइमरी डाटा राम्रो होला कि सेकेन्डरी डाटा राम्रो होला भन्दाखेरि सिधा उत्तर तपाईँ के आउँछ भनेर भन्दा प्राइमरी डाटै राम्रो होला भन्ने कुरो। तर that's incomplete. कहिले राम्रो र कसरी राम्रो भन्ने कुराहरू हामीले के गर्नुपर्छ भन्दा त्यसलाई हेर्नुपर्ने हुन्छ। मानौँ हाम्रो के छ अरे भनेर भन्दाखेरि कुनै पनि समयको पाबन्दी छैन, कस्टको पनि पाबन्दी छैन, टाइम यति नै टाइमभित्रमा भ्याउनु पर्नेछ कुनै पनि स्टडी अथवा यति पैसामा भ्याउनु पर्नेछ भन्ने कुराहरूको पाबन्दी छैन र लिमिटेसन छैन भने के गर्नु पर्यो? आफै गएर कलेक्ट गर्नु पर्यो, त्यो सबैभन्दा राम्रो। तर होइन, त्यहाँ तपाईँको समयको पाबन्दी छ, टाइमको पाबन्दी छ, त्यस्तै तपाईँको चाहिँ हाम्रो कस्टको पाबन्दी छ, यति नै पैसा भित्रमा मैले भ्याउनु पर्नेछ भन्यो भने फेरि त्यतिखेर के राम्रो होला?
सेकेन्डरी राम्रो होला। किन भन्दाखेरि त्यहाँ मलाई त्यति टाइम हुन्न म डाटा आफै गएर तपाईँको सर्वे गर्ने। अर्को के होला भन्दाखेरि त्यति मसँग पैसा पनि छैन होला, त्यो डाटा कलेक्सन गर्नलाई पनि पैसा लाग्छ भन्ने कुरो भयो। यहाँ हाम्रो नो लिमिटेसन अफ मानौँ तपाईँको टाइम कस्टको लिमिटेसन छैन भने के गर्नुहोस्, आफै गएर गर्नुहोस्, सबैभन्दा राम्रो। होइन यहाँ तपाईँको लिमिटेसन छ भने फेरि तपाईँको चाहिँ हाम्रो सेकेन्डरी राम्रो भन्ने कुरो भयो। लिमिटेसन अफ टाइम कस्टको लिमिटेसन छ भने के गर्नुहोस् भन्दाखेरि यदि तपाईँको स्टडीको लागि चाहिने एभाइलेबल डाटाहरू कहीँ कतै छ भन्यो भने र अरू कसैले कलेक्ट गरिदिइसकेको छ भनेर भन्यो भने त्यही लिँदाखेरि राम्रो होला। सेकेन्डरी पनि कसै न कसैको लागि के थियो होला भनेर भन्दाखेरि प्राइमरी थियो होला भन्ने कुरा बुझिन्छ कुरो। एकुरेसी एकदम चाहियो अरे भन्नुहोस्, सेकेन्डरी लिनुहुन्छ कि प्राइमरी लिनुहुन्छ? प्राइमरी लिनुहुन्छ होला। एकुरेसी चाहियो भनेपछि त के हुनु पर्यो भन्दा आफै गएर कलेक्ट गर्नु पर्यो, अर्काले गरेको के हो के हो भन्ने भयो भएन भयो। एकुरेसी लेभल हाई चाहियो भन्यो भने के गर्नु पर्यो भन्दाखेरि प्राइमरी डाटा लिनु पर्यो। हाम्रो यहाँ एकुरेसी लेभल त चाहियो तर तपाईँको चाहिँ मोडरेट भयो भने हुन्छ, ठिकठाक भयो हुन्छ भनेर भन्यो भने के गर्नु पर्यो भन्दाखेरि सेकेन्डरी लिनु पर्यो। एकुरेसी लेभल तपाईँको के त भन्दाखेरि लो अर तपाईँको मोडरेट, मोडरेट भनेको ठिकठाकको एकुरेसी लेभल चाहिन्छ भने तपाईँले सेकेन्डरी डाटा लिँदाखेरि पनि हुन्छ भन्ने कुरो भयो। भन्ने होइन हाई एकुरेसी चाहियो तपाईँको डाटामा भन्यो भने तपाईँले के लिनु पर्यो भनेर भन्दाखेरि प्राइमरी डाटा कलेक्ट गर्नु पर्यो। भनेपछि यतिकै कुन राम्रो कुन नराम्रो भनेर भन्न मिलेन। त्यहाँ हामीले के गर्नुपर्छ भन्दा केही कुराहरूलाई ध्यान दिएर बल्ल तपाईँको चाहिँ हाम्रो कुन चाहिँ डाटा राम्रो कुन चाहिँ डाटा नराम्रो भन्ने कुरो हामीले तय गर्नु पर्यो। अब जेनरली जस्तै सेकेन्डरी डाटामा हामीले के लिन्छौँ भन्दाखेरि जनसङ्ख्यासँग रिलेटेड तपाईँको चाहिँ डाटाहरू कसले दिन्छ भन्दा वार्षिक रूपमा 10-10 वर्षमा के हुन्छ भन्दाखेरि जनगणना हुन्छ। डिपार्टमेन्ट अफ पपुलेसनले के गर्छ भन्दाखेरि त्यसलाई कलेक्ट गरेको हुन्छ। जस्तै अस्ति गएको साल 2078 सालमा के थियो भन्दाखेरि जनगणना भएको थियो। घर घरमा तपाईँको घरमा कतिजना बच्चा बच्ची छन्, कतिजना तपाईँको मेम्बरहरू छ भन्ने कुरोहरू तपाईँको सोधेको थियो। अब त्यो सोधेको डाटाहरू मानौँ पपुलेसन सेन्ससमा कलेक्ट भएको डाटाहरू मलाई रिलेभेन्ट भयो अरे, मैले त्यहाँबाट लिएँ भने मेरो लागि के भयो भन्दा त्यो सेकेन्डरी डाटा भयो भन्ने कुरो आयो। त्यस्तै हुनसक्छ तपाईँको इन्टरनेटमा पब्लिस भएको कुनै पनि आर्टिकलबाट मैले लिएको हुनसक्छ, न्युज पेपरमा आएको आर्टिकलबाट लिन सक्छु मैले, बुकमा पब्लिस भएको डकुमेन्ट डाटाहरूबाट पनि लिन सक्छु। त्यो सबै के हो भन्दाखेरि इक्जाम्पल्स अफ सेकेन्डरी डाटा हो भने नि यता तपाईँको प्राइमरी डाटाको इक्जाम्पल त मैले भनिहालेँ, आफै गरेर नै कलेक्ट गर्ने भन्ने कुरो हो। आउनुहोस् त्यसो भए यहाँ मैले on the basis of collection भने कसले कलेक्ट गरेको, आफैले गरेको कि अरूले गरेको भन्ने कुराहरूमा गर्नु त सर आफैले मैले इन्टरनेटमा गएर सर्च हानेर आफैले निकालेको हो भनेर भन्नु होला। तर इन्टरनेटमा गएर मात्र भएन, फिल्डमै गएर तपाईँको निकालेको हुनु पर्यो। त्यस्तो डाटा बल्ल तपाईँले प्राइमेरी भन्न पाउनुहुन्छ। ठिक छ। अब types of data based on presentation, based on presentation real statistics भित्र अब के गरौँ भन्दाखेरि हामी एन्टर गरौँ। लेख्ने बानी गर्नु है, लेख्नुहोस्। First one, individual series data. Here data is presented in listed form. Example मानौँ यहाँ तपाईँको के हुनुहुन्छ भनेर भन्दाखेरि जेनरली 10 जना स्टुडेन्ट हुने गर्नुहुन्थ्यो, एकजना त आउनुहुन्न धेरै जस्तो।
भनेपछि 10 जना हुने गर्नुहुन्थ्यो, आज रितिका बहिनी एब्सेन्ट हुनुभयो। Let us से मैले तपाईँको तिमीहरूको तौल भन्नुहोस्, वेट भन्नुहोस् भनेर भने, मैले सोध्दै गएँ तिम्रो कति किलो हो तिमी भनेर सोधेँ। ठिक छ, कविताले मलाई एन्सर केही भन्यो होला। Let us से म 45 किलो छु सर भनेर भन्नुभयो। उसलाई सोधेँ, त्यसरी नै भन्दै जाँदाखेरि को कोले कति भन्छ एउटा लिस्टिङ गर्दै जाउँ भन्ने कुरोहरू भयो। 40 भन्ला, कसैले 50 भन्ला, कसैले फेरि 50 भन्ला, 55 भन्ला, त्यस्तै तपाईँको चाहिँ फेरि अर्कोले भन्ला, फेरि मानौँ 45 भन्ला, अर्कोले भन्ला 60 भन्ला, अर्कोले 90 किलो भनेर भन्ला। ठिक छ, फेरि तपाईँको अर्कोले 60 भन्ला, अर्कोले भन्ला 65 भनेर भन्ला। कतिजना भयो? 1 2 3 4 5 6 7 8 9। र अर्को एकजनाले फेरि तपाईँको भन्ला let us से 70 किलो भनेर भन्नु पर्यो। जम्मैलाई एक ठाउँमा लिस्टिङ गरिदिएँ भने त्यो मेरो के डाटा हो भन्दाखेरि this type of data is called तपाईँ के भनेर भन्दाखेरि इन्डिभिजुअल सिरिज डाटा। 2 नम्बर के गाह्रो छ र यसमा? Discrete series data. Discrete series data यहाँ हामीले के गरेको छौँ भन्दा एउटा भेरिएबलको बारेमा कुरा गऱ्यौँ। त्यो भेरिएबल भने के थियो, के को बारेमा कुरा गरेका थियौँ हामीले? वेटको बारेमा कुरा गरेको थियौँ। Now here my given variable is weight, जुनलाई हामीले एक्स जे पनि भेरिएबल हुन सक्ला। तिमीलाई वेटको सट्टा मैले हाइटको बारेमा सोध्या हुन सक्थेँ, यहाँ अहिले वेटको बारेमा सोध्यो अथवा एजको बारेमा सोध्या हुन सक्थ्यो। यो भेरिएबल भनेको जे पनि हुन सक्ने भयो, के को बारेमा स्टडी गर्दैछ त्यसमा फरक पर्ने कुरो भयो। अब यहाँ हामीले जब डिस्क्रिट सिरिजको सट्टामा इन्डिभिजुअल सिरिज भनेर भन्यौँ, त्यहाँ केही वेटहरू रिपिटेसन भएका थिए हो। जस्तै 45 किलो भएको दुईजना थियो, मैले दुईचोटि हुँदाखेरि पनि फेरि दुईचोटि 45 लेखेँ। 50 भएका तपाईँको त दुईजना थियो, त्यसलाई पनि मैले के गरेँ भन्दाखेरि दुईचोटि लेख्ने काम गरेँ। मानौँ यहाँ पो अहिले तपाईँको चाहिँ हाम्रो फर्स्ट ब्याच भएर पो 10 जना भयो, मानौँ 100 जना स्टुडेन्टहरू हुन्छन् अरे अर्को ब्याचमा, अथवा 1000 जना हुन्छ अरे कुनै पोइन्ट अफ टाइममा। मैले सबैलाई सोध्दै गएँ, कसैको स्टुडेन्टको वेट तपाईँको चाहिँ हाम्रो मानौँ 45 किलो भएको स्टुडेन्ट्सहरू एकदम ज्यादा हुन्थ्यो भने मैले 50वटा 45 लेख्नु पऱ्यो अरे लेटेस्ट चाहिँ, त्यो त झ्याउ भयो। त्यही कारणले गर्दा के प्ले आयो, अब के को रोल आयो भन्दा डिस्क्रिट सिरिज डाटाको कुरा आयो, जहाँ रिपिटेसन भएका कुराहरूलाई के नगर्ने भन्दाखेरि दुईचोटि नलेख्ने भन्ने कुरो भयो। र यसको हामीले फ्रिक्वेन्सी लेख्यौँ। फ्रिक्वेन्सी भनेको के हो? This is number of repetition. उहाँ साइन्समा छुट्टै पढ्नु होला, फ्रिक्वेन्सी भनेको 1 is divide by lambda भनेर पढ्नुभयो होला, यहाँ फ्रिक्वेन्सी भने छुट्टै कुराहरू भयो। ठिक छ, जस्तै यहाँ हामीले रिपिटेसन नगर्ने अरे भनेपछि 45 भएको कतिजना छ भनेर भने भन्नुहोस् त, दुईजना। त्यस्तै एसेन्डिङ अर्डरमै अगाडि बढेँ मैले, 50 भएको कतिजना छ साथीहरू? दुईजना छ। 55 भएको कतिजना छ? एकजना छ। रिपिट नगरी लेख्नुहोस् भनेर भने मैले। त्यसपछि 60 भएको दुईजना छ। 65 भएको कतिजना छ? एकजना छ। 70 भएको एकजना र 90 भएको एकजना। ल जोडौँ, कति हुनुपर्छ? यो सब जोड्दाखेरि कति आउनुपर्छ? 10 आउँछ भन्दा के तपाईँलाई अनौठो हुन्छ र? हुँदैन नि। अघि मैले तपाईँको 45लाई 1 2 भनेर दुईचोटि काउन्ट गरेँ, 50लाई 1 2 भनेर दुईचोटि काउन्ट गरेँ भन्यो भने नि यो जहिले पनि summation of F number of रिपिटेसनलाई मैले यदि सम गरेँ भने टोटल मान्छेको नम्बर आउनु पर्यो। यो भने 10 जना हुन्छ, माथि 10 थियो भने तल 10 नहुने हुन्छ र? हुँदैन। त्यही भएर हामीले एउटा फर्मुलै भनेर पढ्ने भयो। डिस्क्रिट सिरिजको लागि always summation of F is equal to total number of item. 2 + 2 भनेको 4, 1 5 6 7 8 9 10 भन्ने कुरो आयो। ठिक छ, यो पनि बुझ्नुभयो।
यो प्रेजेन्टेसनको तरिका भयो। अघिको एउटा प्रेजेन्टेसन भयो, अहिलेको अर्को प्रेजेन्टेसन भयो। यहाँ हामीले उता इन्डिभिजुअल सिरिज भन्यौँ भने नि यहाँ तपाईँको प्रेजेन्ट गर्दाखेरि डिस्क्रिट सिरिज भनेर भन्यो। 3 number continuous series data. Continuous series data. अब यो कन्टिन्युअस सिरिज डाटामा के हुन्छ त भन्ने कुरोहरू भयो। अब मैले यहाँ चाहिँ एउटा क्लास बनाउने भयो। यो भित्र पनि दुईटा कुरा छ। कन्टिन्युअस सिरिज डाटा भित्रको तपाईँको टाइप्समा दुई प्रकारको टाइप्स छ। एउटा छ तपाईँ के भनेर भन्दाखेरि एक्सक्लुजिभ क्लास डाटा र अर्को छ तपाईँ के भनेर भन्दाखेरि इन्क्लुजिभ क्लास डाटा। पहिला कुरा गरौँ तपाईँको एक्सक्लुजिभ क्लास डाटामा। In this type of data, comma, lower limit of the class is included, but the upper limit of the class is excluded. In this type of data, lower limit चाहिँ के हुन्छ अरे, इन्क्लुड हुन्छ अरे, तर अप्पर लिमिट चाहिँ के हुन्छ अरे भनेर भन्दाखेरि एक्सक्लुड हुन्छ भन्ने कुरो आयो। अब कुनै पनि क्लास चाहिँ एक्सक्लुजिभ क्लास इन्टरभलमा छ कि छैन भन्ने कुराहरूलाई तपाईँले पत्ता लगाउनु पर्यो र क्लास बनाउने आफ्नो तरिका हो भने अब कतिको क्लास ग्याप हालौँ त भन्ने कुराहरू हेर्दाखेरि जस्तै यहाँ क्लास ग्यापहरू कतिको हाल्ने, 5-5 को हाल्ने कि 10-10 को हाल्ने भन्ने कुरोहरू त्यो एउटा प्रेजेन्टेसन गर्ने व्यक्तिमा तपाईँको निर्भर हुने कुराहरू भयो। जस्तै मैले भने तपाईँको के भन्दाखेरि let us take a gap of के भनेर भन्दाखेरि 10-10 को ग्याप ल्याउन त भन्ने कुरोहरू भयो। अब यही डाटालाई मैले प्रेजेन्ट गरेँ, जस्तै यहाँ क्लास भनेर भने, क्लास अफ वेट एक्स भनेर भनियो। फर्स्ट वान जस्तै मैले के भने भन्दा 10-10 को ग्याप लिन्छु भनेर भने र पहिलो वेट सुरु गरेँ 40बाट, 40देखि 50 किलो भएको कतिजना छ भन्ने कुरो आयो। नेक्स्ट क्लास के हुने भयो, 50देखि 60 भएको कतिजना छ, 10-10 को ग्याप हो। 60देखि 70 भएको कतिजना छ भन्ने कुरो आयो। 70देखि 80 भएको कतिजना छ, 80देखि 90 भएको कतिजना छ, 90देखि तपाईँको 100 भएको कतिजना छ भन्ने कुरो हेऱ्यो। अब यदि एक्सक्लुजिभ क्लास डाटा हो भने एउटा मैले लाइन तपाईँको चाहिँ जे भन्छु त्यो सेटिस्फाई हुनु पर्यो। के लाइन भनेर भन्दाखेरि मन्त्रको रूपमा उता चेन रुलमा त्यही भन्थे, तिमी जहाँ खतम हुन्छौ म त्यहाँबाट सुरु हुन्छु भनेर कसले भन्नु पर्यो भनेर भन्दाखेरि इमिडिएटली सक्सिडिङ क्लासले इमिडिएटली प्रिसिडिङ क्लासलाई भन्नु पर्यो। भनेपछि क्लास टूले क्लास वानलाई के भनिरहेको छ भन्दा तिमी जहाँ खतम हुन्छौ, कसले भन्यो? क्लास टूले भनेको छ क्लास वानलाई, ठिक छ। तिमी जहाँ खतम हुन्छौ, कहाँ खतम भयो? यसले यसलाई भनिरहेको छ 50मा खतम भएछ त म त्यहाँबाट सुरु हुन्छु, म 50बाट सुरु हुन्छु। यो भनेको क्लास वान र क्लास टूको मात्र होइन कि इमिडिएटली प्रिसिडिङ क्लासले इमिडिएटली सक्सिडिङ क्लासले कसलाई भनेछ? इमिडिएटली प्रिसिडिङ क्लासलाई भनिरहेको छ। भनेपछि यहाँ पनि यही हो, तिमी खतम हुन्छौ 60मा त म स्टार्ट हुन्छु कहाँ? 60मा। तिमी खतम हुन्छौ 70मा त म स्टार्ट हुन्छु 70मै भनेर भन्नु पर्यो।
यस्तो भयो भने यो कन्डिसन तपाईँको सेटिस्फाई भयो भने नै हामीले के भन्ने भन्दाखेरि त्यस्तो क्लासलाई एक्सक्लुजिभ क्लास डाटा हो भनेर हामीले बुझ्नु पर्यो। यस्तो हुँदाखेरि के हुन्छ अरे भन्दाखेरि लोवर लिमिट चाहिँ इन्क्लुड हुने भयो, अप्पर लिमिट चाहिँ एक्सक्लुड हुने भयो। जस्तै यसमा 40 देखि 50 को इन्टरभलमा लोवर लिमिट कुन हो? 40, अप्पर लिमिट 50। क्लास साइज कतिको भयो? 10 को। लोवर कुन हो, अप्पर लिमिट कुन हो भन्ने बुझ्नुभयो। क्लास साइज भने के हो भन्दा अप्पर लिमिटमा के गर्ने, लोवर लिमिट घटाइदिएपछि त्यसले के हुन्छ दिन्छ हामीलाई क्लास साइज दिन्छ। यहाँ क्लास साइज कति भन्दा 50 माइनस 40 गर्दा कति आयो? 10 is class size. जुनमा जुन घटाए पनि 100मा 90 घटाए पनि कति आउँछ फेरि 10 आउँछ। त्यो मेरो के हो भन्दा क्लास साइज हो। अब यस्तो भयो भन्यो भने नि हाम्रो एक्सक्लुजिभ क्लासमा मैले लेखिसकेँ यहाँ के भन्दाखेरि लोवर लिमिट चाहिँ इन्क्लुड हुन्छ अरे, तर अप्पर लिमिट एक्सक्लुड हुन्छ अरे। भने यो क्लासमा 40 पर्ने भयो कि नपर्ने भयो? पर्ने भयो, तर के पर्दैन अरे? अप्पर लिमिट पर्दैन अरे। 50लाई छुमछुम छुमछुम गर्छ तर ठ्याक्कै 50लाई कहिले पनि छुँदैन भन्ने कुरो राख्यो। भनेपछि यहाँ कतिसम्म पर्छ? 49.9999, कतिवटा 9 तपाईँले हाल्न मिल्नेसम्म 9 हाल्नुहोस्, त्यो सबै पर्ने भयो। तर के हुन्छ भनेर भन्दा ठ्याक्कै 50 चाहिँ पर्दैन। त्यसलाई म्याथको भाषामा it tends to 50 but is never equal to 50 भन्ने कुरोहरू भन्न पर्यो। केमा भनेर भन्दाखेरि माथिको क्लासमा। भनेपछि 50 कहाँ पर्दो रहेछ ल भन्नुहोस्? 50को घर कहाँ हो? सेकेन्ड क्लास is the तपाईँको 50को घर। यसरी नै 60को घर कहाँ हो? क्लास थर्डमा पर्ने भयो, तर क्लास टूमा 60 पर्दैन। यो हो तपाईँको के भन्दाखेरि एक्सक्लुजिभ क्लासको मिनिङ। भनेपछि अब भन्नुहोस् यहाँ फ्रिक्वेन्सी तपाईँले मलाई बनाएर भन्नु पर्यो कति छ ल? 40देखि 50 किलो भएको कतिजना छ भन्दाखेरि 45 किलो भएको कतिजना थियो? दुईजना। 50 किलो भएको दुईजना गरेर चारजना हालिदिउँ, पाइएन। 50 त तपाईँको तल गयो नि, भनेपछि हाम्रो के हुने भयो यहाँ? दुईजना मात्र भन्ने कुरो। 50देखि 60 भएको कतिजना छ भन्ने कुरो राख। 50देखि 60मा 50 पनि पर्यो, 50को दुईजना, त्यसै 55 भएको पनि पर्यो यहीँ तिनजना भयो। 60 भएको पनि हालिदिउँ यहाँ, के हाल्न पाइन्न भनेर भन्यो भन्दाखेरि पाइँदैन भनेर भन्यो। भनेपछि 2 र 1 कति भयो? तिनजना। 60देखि 70मा भनौँ कतिजना? 60 त यहीँ पर्यो, 60 भएको परिहाल्यो, 65 पनि पर्यो, 70 हालिदिउँ नहालौँ, भनेपछि 2 र 1 कति भयो फेरि? 3 भयो। नेक्स्ट 70देखि 80मा भन्नुहोस् कतिजना छ? यहाँ त तपाईँ के आयो भन्दाखेरि 70देखि 80 भन्दाखेरि 70 भएको एकजना मात्र छ, भनेपछि 70देखि 80मा पनि एकैजना होला। 80देखि 90मा भन छ कोही भन्दाखेरि 90 त यहाँ पर्दैन भन्ने कुरोहरू भयो। देख्दाखेरि ए 90 भनेपछि यहीँ होला भन्ने लाग्ला, तर होइन, यहाँ त्यो 90 किलो भएको मान्छे कहाँ पर्छ त भन्दाखेरि 90देखि 100को ग्यापमा पर्ला। अभियसली यहाँ पनि तपाईँको चाहिँ समेसन अफ एफ भनेको एनको बराबर हुन्छ कि हुन्न होला? हुन्छ। कति भयो भन्नुहोस् त? 10 भयो कि भएन? 2 र 3 तपाईँको 5 र 3 8 9 10 भयो कि भएन? भयो, 10 भन्ने। This presentation is called तपाईँ के भनेर भन्दाखेरि कन्टिन्युस सिरिज डाटा। कन्टिन्युस भित्रको पनि के हो? एक्सक्लुजिभ भित्र भयो। Next II inclusive class interval भयो यति कुरो। In this type of data both upper limit and lower limit of the class are included. शब्द किन बन्यो पनि तपाईले चाहिँ बुझ्नु पर्यो।
जस्तै एक्सक्लुजिभ भनेको केलाई एक्सक्लुड गर्दो रहेछ भन्दाखेरि अप्पर लिमिटलाई एक्सक्लुड गर्ने भएको भएर एक्सक्लुजिभ क्लास इन्टरभल। इन्क्लुजिभ भनेको दुइटै पर्छ अरे, अप्पर पनि पर्छ लोवर पनि पर्छ भने चाहिँ बोथ इन्क्लुड गर्ने भएर हामीले के भन्यौँ इन्क्लुजिभ क्लास इन्टरभल। इक्जाम्पलमा मैले लिएँ, मानौँ मैले प्रेजेन्टेसन कस्तो बनाएँ भनेर भन्दा यहाँ मैले भने प्रेजेन्टेसन यही वेटलाई अथवा वेटको क्लासलाई तपाईँ के गरियो भन्दा प्रेजेन्ट गर्न थालियो। कसरी प्रेजेन्ट गरियो भन्दा यसरी प्रेजेन्ट गरियो। 40देखि 49 किलो भएको कतिजना थियो, 50देखि 59 किलो भएको कतिजना थियो, 60देखि 69 किलो भएको कतिजना थियो, त्यस्तै तपाईँको चाहिँ हाम्रो 70देखि 79 भएको कतिजना थिए, 80देखि 89 भएको कति छ, त्यस्तै तपाईँको 90देखि 99 भएको कति छ भन्ने कुरो मैले हेरेँ। अब भन्नुहोस् यसलाई इन्क्लुजिभ क्लास डाटा भन्ने कि एक्सक्लुजिभ क्लास डाटा भन्ने त भनेर भन्दा अघि मैले भनेको वाक्यांश वाक्यको अंश चाहिँ सेटिस्फाई भयो कि भएन? तिमी जहाँ खतम हुन्छौ म त्यहाँबाट सुरु हुन्छु, के त्यस्तो छ? यहाँ तपाईँको चाहिँ हाम्रो के भयो, 49मा खतम छ त 49मा स्टार्ट त छैन, 50मा स्टार्ट छ। यहाँ 59मा खतम छ त 59बाट स्टार्ट छैन, 60बाट स्टार्ट छ। यस्तो भएपछि हाम्रो के हो यो भन्दाखेरि एक्सक्लुजिभ क्लास इन्टरभल हो। अब त्यो एक्सक्लुजिभ क्लास इन्टरभल हुँदाखेरि के हुन्छ त सर भन्दाखेरि यहाँ 40 पनि पर्ने भयो, लोवर लिमिट पनि पर्ने भयो, अप्पर लिमिट 49 पनि पर्ने भयो, 50 पनि पर्ने भयो, यहाँ अप्परमा 59 पनि पर्ने भयो। भन्नुहोस् भनेपछि यही अनुसारले मैले प्रेजेन्टेसन गर्दाखेरि 40देखि 49मा कतिजना भयो भन्दाखेरि दुईजना हो, 45 भएको त्यही दुईजना त होला। 50देखि 59मा फेरि पनि तिनजना होला, किन भन्दाखेरि 50 भएको कतिजना थियो यहाँ हेरेर भन्नुहोस् न, 50 भएको दुईजना थियो, 55 भएको एकजना छ भनेपछि तिनजनै हो। 60देखि 69सम्म कति छ भन्नुहोस्, फेरि पनि तिनजना होला। 60 भएको दुईटा, 65 भएको एकजना गरेर तिनजना भयो। 70देखि 79सम्म 79 भएको एकजनै मात्र छ भनेपछि एकैजना भयो। 80देखि 89 छैन, 90देखि 99 एकजना छ। यहाँ पनि summation of F is equal to N भन्ने कुरो आयो। त्यो कति भयो भन्दाखेरि 10 भयो। Note, for all statistical calculations, यो च्याप्टरको क्रक्स पनि हो यो। For all statistical calculation inclusive class data must be converted into exclusive class data as follows. भनेपछि हरेक स्ट्याटिस्टिकल क्यालकुलेसनको लागि यदि कुनै पनि तपाईँको चाहिँ हाम्रो क्लास चाहिँ इन्क्लुजिभ फर्ममा दिएको छ भने त्यसलाई तपाईँको चाहिँ एक्सक्लुजिभ फर्ममा रूपान्तरित गर्नै पर्छ भन्ने कुरो आयो। ठिक छ, किन गर्नै पर्छ त्यो आफ्नो ठाउँमा छ, तर गर्नै पर्छ एक नम्बर कुरा, र कसरी गर्ने भन्ने कुरो आयो। अहिले किनलाई छोडौँ, कसरीलाई अगाडि बढाउँ, यो स्टेप पालना गर्नुहोस् भन्ने कुरो आयो। Step 1, determine the adjusting factor K Determine the adjusting factor K as follows. K बराबर lower limit of immediately succeeding class minus upper limit of immediately preceding class whole is divided by 2. यो एडजस्टिङ फ्याक्टर के पत्ता लगाउनु पर्यो र यो के चाहिँ कसरी पत्ता लगाउने अरे भन्दा lower limit of immediately succeeding क्लासमा upper limit of immediately preceding class घटाउने र दुईले भाग गर्ने भन्ने कुरो आयो। Step 2, add K in every upper limits and deduct K in every lower limits and keep the same frequencies provided in inclusive class data to get the result. भनेपछि के गर्ने अरे भन्दा यही एडजस्टिङ फ्याक्टर के चाहिँ सबै अप्पर लिमिटमा जोड्ने अरे र त्यही एडजस्टिङ फ्याक्टर के चाहिँ हरेक लोवर लिमिटमा घटाउने अरे र जे फ्रिक्वेन्सिज हाम्रो इन्क्लुजिभ क्लासमा थियो त्यही फ्रिक्वेन्सिजहरू सर्व सार्नुहोस् भन्ने कुरोहरू भयो र तपाईँको एन्सर आउँछ अरे। भने के, let me take an example. अघिको एउटा इक्जाम्पल मैले लिएको थिएँ के को भनेर भन्दाखेरि इन्क्लुजिभ क्लासको। भनेपछि रूपान्तरित गर्नुपर्छ अरे तपाईँको केमा भनेर भन्दाखेरि एक्सक्लुजिभ क्लास डाटामा। ठिक छ, कहाँ गयो यताको, यहाँ कति कति थियो, 40देखि 49, 2 3 3 1 0 1, यो थियो है। यो हाम्रो एउटा इन्क्लुजिभ क्लास डाटा हो, यसलाई एक्सक्लुजिभमा लानुपर्छ भनेर भन्यो। कसरी लाने भनेर भन्दाखेरि मैले भने के भन्दा पहिला एउटा एडजस्टिङ फ्याक्टर के पत्ता लाउने अरे। के कसरी पत्ता लाउने भनेर भन्दा इमिडिएटली सक्सिडिङ क्लासको लोवर लिमिट लिने। जस्तै यसको लागि र यसको लागि हेरौँ, दुईवटा क्लासको कुरा गरौँ। फर्स्ट क्लासको लागि इमिडिएटली सक्सिडिङ को भयो? सक्सिडिङ त सबै हो, तर इमिडिएट सक्सिडिङ र इमिडिएट सक्सिडिङ को हो त भनेर भन्दाखेरि सेकेन्ड क्लास हो भन्ने कुरो आयो। मानौँ दुईजना पाँचजना छोरा छ अरे एउटा बाउको, जेठो माइलो साइलो गर्दै तपाईँको चाहिँ हाम्रो के भयो भन्दा पाँचजना। जेठो पछिको सक्सिडिङ को हो त भनेर भन्दाखेरि सबै हो नि, हुन त माइलो पनि हो, साइलो पनि हो, काइलो पनि हो, कान्छो पनि हो, तर इमिडिएट सक्सिडिङ को हो त भन्दा जेठो पछि को आयो, माइलो हो भन्ने कुरो भयो। त्यस्तै तपाईँको कान्छोको लागि भनौँ, कान्छोको लागि तपाईँको चाहिँ हाम्रो इमिडिएट प्रिसिडिङ को हो त, मभन्दा अगाडि आएको को हो भन्दा सबै हो हुन त। पाँचजनाको केसमा तपाईँको चाहिँ हाम्रो के भयो भनेर भन्दा कान्छो भन्दा माथिको हो भनेर भन्दाखेरि काइलो पनि हो, माइलो पनि हो, साइलो पनि हो, जेठो पनि हो, तर इमिडिएट कान्छो भन्दा चाहिँ इमिडिएट प्रिसिडिङ को भयो त भन्दाखेरि काइलो भयो। ठिक छ, पाँचजनाको केसमा।
त्यो उसले भनेको के जेठो कान्छो मन्तरे पानी मन्तरे त्यो भने अब एउटैको तपाईँको 10-12वटा छोराहरू भयो भने त्यो कुराहरू आउला। भनेपछि आउनुहोस्, एडजस्टिङ फ्याक्टर के भनेको कति हुने भयो? इमिडिएट प्रिसिडिङ र इमिडिएट सक्सिडिङ लिनु पर्यो। इमिडिएट सक्सिडिङको लोवर लिमिट भनेको कति छ? 50 माइनस इमिडिएट प्रिसिडिङको अप्पर लिमिट लिने अरे। इमिडिएट प्रिसिडिङको अप्पर लिमिट कति भयो? 49 is divided by 2 भनेको कति आयो? 0.5। जुनमा जुन घटाए नि हुन्थ्यो, 60मा 59 भागा 2 गऱ्यो भने कति आउँछ? 0.5 नै आउँछ होइन? 90मा 89 घटाएर is divide by 2 गर्नुहोस्, कति आउँछ? 0.5 नै आउँछ। भनेपछि यसलाई हामीले कन्भर्ज गर्दैछौँ। This is converted into exclusive. पहिला एक्सक्लुजिभ इन्क्लुजिभ हो कि होइन त्यो त थाहा पाउनु पऱ्यो। इन्क्लुजिभ हो कि होइन भनेर थाहा पाउनुको लागि तिमी जहाँ खतम छौ त्यहाँबाट सुरु छैन भन्यो भने के आयो? इन्क्लुजिभ हो, त्यसलाई एक्सक्लुजिभमा रूपान्तरित गरौँ। भनेपछि रूपान्तरित गर्ने बेलामा के गर्ने अरे? यो एडजस्टिङ फ्याक्टर मैले के पत्ता लगाएँ, यो केलाई सबै अप्पर लिमिटमा जोड्दै हिँड अरे। 49मा 0.5 जोड्यो कति भयो? 49.5। 59मा 0.5 जोड्यो कति भयो? 59.5। यसरी नै 69.5, यसरी नै यहाँ 79.5 जोड्दै हिँड, 89.5, अर्को के आयो? 99.5। हरेक लोवर लिमिटमा घटाउँदै हिँड अरे। 40मा 0.5 घटायो 39.5, यस्तै 50मा 0.5 घटाइयो कति भयो? 49.5। यसरी नै घटाउँदै जाने क्रममा यो कुराहरू आयो। यति गरिसकेपछि फ्रिक्वेन्सी जे छ त्यही सर सारिदिनुहोस् अरे। फ्रिक्वेन्सी उता जे थियो त्यही हाल्नुहोस् अरे। यहाँ 2, यहाँ 3, यहाँ 3, यहाँ 1, वहाँ 0, यहाँ 1। यो हाम्रो के आयो त भनेर भन्दाखेरि now it's converted into के त भन्दा एक्सक्लुजिभ क्लास डाटा। किन सर भन्दाखेरि हेर्नुहोस् त, यहाँ तिमी जहाँ खतम छौ 49.5मा, म त्यहीँबाट सुरु छु 49.5। यहाँ 59.5मा खतम छ त कहाँबाट सुरु भएछ? 59.5बाट सुरु भयो। भनेपछि एक्सक्लुजिभ हो कि होइन त यो भन्दाखेरि हो। यो गर्नुहोस् हरेक स्ट्याटिस्टिकल क्यालकुलेसनमा। अब यो त हाम्रो के हो भन्दा this is a basic chapter जुन हामीले के गर्दैछौँ भन्दा बुझ्दैछौँ। अब योभन्दा पछाडिका हरेक स्ट्याटिस्टिकल क्यालकुलेसन्सहरू आउँछ। मिन क्यालकुलेट गर्नु भन्छ, मोड, मिडियन, हरेक क्लास हरेक स्ट्याटिस्टिकल क्यालकुलेसनको लागि के गर्नु पर्यो भन्दाखेरि यो कुरा गर्न भुल्नु भएन। के गर्नु भुल्नु भएन? इन्क्लुजिभ छ भन्यो भने नि एक्सक्लुजिभमा रूपान्तरित गर्नु भुल्नु भएन। किन? कारण आयो किन? मैले सोधेँ यता इन्क्लुजिभ क्लास इन्टरभलमा कोही व्यक्ति मानौँ तपाईँको चाहिँ 49.5 किलो थियो अरे, 49.5 किलो थियो अरे भन्नुहोस्। यहाँ इन्क्लुजिभ क्लास डाटाको कुरा गर्दाखेरि 49.5लाई कहाँ हाल्नुहुन्छ तपाईँले? यहाँ के हाल्छु? यहाँ खतम हुन्छ कहाँ? 49मा। यो क्लास सुरु हुन्छ कहाँबाट? 50बाट। 49.5को घर कहाँ हो भन्दाखेरि 49.5ले के भन्ने भयो भन्दाखेरि सर म त घरको न घाटको हुने भएँ, म त न क्लास 1को न क्लास 2को, कहाँ जाम कहाँ जाम भन्ने कुरो भयो, बिचल्ली भयो मेरो भन्ने कुरो भयो। त्यही भएको कारणले गर्दा अब के यस्तो अवस्था तपाईँको चाहिँ एक्सक्लुजिभ क्लास डाटामा आउँछ त? आउँदैन नि। मैले 49.5 कहाँ छ भनेर भन्दा ठ्याक्कै भन्न सक्ने भयो, कहाँ छ? फर्स्टमा कि सेकेन्डमा? सेकेन्ड क्लासमा छ भनेर भन्नु। जुन अवस्थामा पनि हामीले के गर्न सक्छौँ भन्दा चित्रण गर्न सक्छौँ। जस्तै 59.75 कहाँ छ भनेर भन्दा यहाँ भन्न सक्नुहुन्थ्यो र यहाँ त सकिने भएन, किन भन्दा खतम हुन्छ 59मा, सुरु हुन्छ कहाँबाट? 60बाट। अब यो अवस्थामा 59.75 किलो भएको मान्छे कहाँ छ भन्दाखेरि यो लोकमै छैन भनेर भन्ने कुरो त भएन नि। हामीले के भन्नु पर्यो भन्दा त्यही कारणले गर्दा एक्सक्लुजिभमा रूपान्तरित गरेपछि 59.75 कहाँ छ त भन्दा यहाँ भन्न सक्नुहुन्छ कि हुन्न? कहाँ छ ल भन्नुहोस्? थर्डमा छ। भनेपछि यहाँ ग्यापै छैन तपाईँको चाहिँ हाम्रो के छ भनेर भन्दाखेरि एउटा पछि अर्को तपाईँको चाहिँ क्रमबद्ध रूपमा अगाडि बढाएको छ। त्यही कारणले गर्दाखेरि हामीले के गर्न सक्यौँ भन्दाखेरि भन्न सक्यौँ। सर यहाँ 99 भन्दा पनि माथिको मान्छे नि त हुन सक्ला नि भनेर भन्दा मेरो स्टडीको पर्पसको लागि यति रिलेभेन्ट थियो, यति नै लिए, त्यो आफ्नो ठाउँमा छ। खेर यहाँ मैले तपाईँको पहिचान गर्न नसक्ने हुँदैन तपाईँ केमा भनेर भन्दाखेरि एक्सक्लुजिभ क्लास डाटामा। त्यही कारणले गर्दाखेरि हामीले के गर्नुपर्ने रहेछ, that's the logic behind के के भनेर भन्दा इन्क्लुजिभलाई किन एक्सक्लुजिभमा रूपान्तरित गर्ने भन्ने कुरोको लजिक हामीले भन्यौँ। This was note number 1, यो च्याप्टरको नोट 1 भयो, जुन तपाईँले मुख्य रूपमा बुझ्नुपर्ने कुरा यो थियो, टेक अवे गर्नुपर्ने च्याप्टर कुरा यो थियो। त्यस्तै नोट 2, यो च्याप्टरको अर्को टेक अवे भनेको फर एभ्री स्ट्याटिस्टिकल क्यालकुलेसन, हरेक स्ट्याटिस्टिकल क्यालकुलेसनको लागि एक्सेप्ट यो कुरा छोडेर पोजिसनल भ्यालु, पोजिसनल भ्यालुमा के के पढ्नुहुन्छ, मिडियन, क्वार्टाइल, डेसाइल, पर्सेन्टाइल, यति कुरा तपाईँले पढ्नुहुन्छ। For every statistical calculation except positional value and mode, positional भ्यालुमा र मोडमा, पोजिसनल भ्यालु भनेको सामूहिक रूपमा मैले भन्नु पर्यो यो चारवटा कुरालाई भन्यो भने के भन्छु, पोजिसनल भ्यालु भन्छु। हरेक स्ट्याटिस्टिकल क्यालकुलेसन के केलाई छोडेर, पोजिसनल भ्यालु र मोडलाई छोडेर continuous series data must be converted into discrete series data by taking midpoint of the class and associating the corresponding frequencies. ठिक छ। भनेपछि के गर्ने हो रे भन्दाखेरि हरेक स्ट्याटिस्टिकल क्यालकुलेसनको लागि फेरि के केलाई छोडेर, मोडलाई छोडेर, पोजिसनल भ्यालुलाई छोडेर तपाईँले के गर्नुपर्छ अरे भनेर भन्दाखेरि कन्टिन्युस सिरिजलाई डिस्क्रिटमा लानुपर्छ। कसरी लाने भनेर भन्दाखेरि कुनै पनि क्लासको मिड पोइन्ट लिने, मिड पोइन्ट लिएर जे फ्रिक्वेन्सी थियो त्यो फ्रिक्वेन्सिजहरूलाई एसोसिएट गरिदिने भन्ने कुरो आयो। अघिको इक्जाम्पल लिउँ न, जस्तै अघिको इक्जाम्पलमा मानौँ एउटा मैले कन्टिन्युस सिरिज डाटा लिएँ, ठिक छ, र यसलाई रूपान्तरित गर्न चाहे केमा भनेर भन्दाखेरि डिस्क्रिट सिरिज डाटामा गर्नुपर्छ भन्ने कुरोहरू आयो। गर्ने कसरी त भन्ने कुरो आफ्नो ठाउँमा छ। यो मेरो कन्टिन्युस डाटा थियो, कन्टिन्युस सिरिज डाटा थियो, यसलाई रूपान्तरित गर्नु पर्यो डिस्क्रिटमा। यदि मैले तपाईँको चाहिँ यो कन्टिन्युस सिरिज डाटाको मोड क्यालकुलेट गर्दैछु, यो कन्टिन्युस सिरिज डाटाको पोजिसनल भ्यालु क्यालकुलेट गर्दैछु, जुन तपाईँको च्याप्टर नम्बर 6 मा आउँछ, त्यो भयो भने नै मिड पोइन्ट निकाल्नु परेन। अरू सबै ठाउँमा मैले के गर्नु पर्यो, म मिड पोइन्ट चाहिँ निकालेर काम गर्नु पर्यो। भनेपछि कन्भर्जन टु डिस्क्रिट सिरिज कसरी गर्ने भन्दा मिड पोइन्ट लिने अरे। भन्नुहोस् 40 र 50 को मिड पोइन्ट कति आयो? बिचको भने 45 हो। कसरी लिने मिड पोइन्ट त त्यो तपाईँलाई थाहा होला, 40 प्लस 45 भागा 2 गरेर तपाईँको चाहिँ हाम्रो 45 आयो। 50 प्लस 60 को आधी 55। के सबै आधी आधी गर्नुपर्छ र भन्दाखेरि सायद पर्दैन, सहिलो छ। फर्स्टको चाहिँ के गर्नुहोस् भन्दा मिड पोइन्ट पत्ता लगाउनुहोस्, त्यसपछि क्लास साइज कति छ त्यति त्यति थप्दै थप्दै जानुहोस्। हाम्रो क्लास साइज कतिको 10 10 को हो भनेपछि पहिलो भ्यालु चाहिँ पत्ता लगाउनु पर्यो 45 भनेर, त्यसपछि जति क्लास साइज छ त्यति थप्दै हिँड्ने हो। भनेपछि क्लास साइज मेरो 10 भएको कारणले गर्दा 10 10 थप्यो, 45 55 अनि 65 भयो, 75 85 अनि के होला 95। यति गरिसके पश्चात जे जे फ्रिक्वेन्सी छ त्यो फ्रिक्वेन्सिजहरू सेम तपाईँले के गरिदिने भन्दाखेरि कपी गरिदिने। सकिन्छ कपी गर्नलाई। यहाँ कति थियो, 1 हो कि 2 हो?
जे छ त्यही कपी गरिदियो भने 2 3 3 1 0 1 भनेपछि यो गर्नुपर्छ सबै केसेसमा। केलाई छोडेर मोडमा गर्नु पर्दैन, पोजिसनल भ्यालुमा गर्नु पर्दैन भनेर हामीले पढ्ने छौँ तपाईँको च्याप्टर नम्बर 6 मा। अरू सबै ठाउँमा के गर्नुपर्छ भन्दा यो काम गर्नै पर्छ। यो दुईटा नोट क्वाइट इम्पोर्टेन्ट भयो के को लागि भन्दाखेरि स्ट्याटिस्टिक्सको हिसाब गर्ने क्रममा। ठिक छ। एट लास्ट अगाडि बढौँ। Conversion of continuous series data into less than ogive। त्यसपछि हामीले फेरि के पढ्छौँ? Conversion of continuous series data into more than ogive भनेर भन्छौँ। ठिक छ। स्टेप्स के के स्टेपको पालना गर्नु पर्यो? स्टेप 1 लेखौँ। Draw a frequency distribution table containing a column of cumulative frequency. Step 2. Please note that less than भनेको के हो? Means less than upper limit. Thus, prepare two columns with heading less than upper limit and तपाईको चाहिँ अर्को के हुन्छ? And value. दुईटा कोलमको हेडिङ के हुने भयो? एउटा लेस देन अप्पर लिमिट हुने भयो, अर्को तपाईको त्यसको भ्यालु हुने भयो। Here value is simply the cumulative frequency calculated in step 1. Step 1 मा क्याल्कुलेट गर्नु भए अनुरूपको तपाईँ के हुन्छ भनेर भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सर तपाईँको लेख्ने काम गर्ने हो भन्ने कुरो हो। ठिक छ। भनेपछि त्यसो हो भने कसरी अगाडि बढ्ने होला त? कन्टिन्युअस सिरिज डाटा मैले एउटा तपाईँको चाहिँ प्रदान गर्छु, त्यसलाई लेस देन ओगिभमा तपाईँ के गर्नुहोस् भन्दा रूपान्तरित गर्नुहोस् है त। यही भयो कन्टिन्युअस सिरिज डाटा, यसलाई रूपान्तरित गर्नुहोस् केमा भन्दाखेरि लेस देन ओगिभमा। ठिक छ। पहिलो स्टेप के भने मैले? Draw a frequency distribution table containing a column of cumulative frequency. Cumulative frequency भएको एउटा के गर्नुहोस् अरे? कोलम थप्नुहोस् अरे भन्ने कुरो आयो। थप्न सक्नुहुन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको जोड्दै जानुहोस् फ्रिक्वेन्सीहरूलाई भनेर भनेको 2 2मा 3 जोडियो, 5, 5मा 3 जोडियो 8, 8मा 1 जोडियो 9, 9मा 0 जोडियो 9, 9मा 1 जोडियो 10। मजाको कुरा के हुन्छ, जहिले पनि यो तलको भ्यालु र लास्टको क्युमुलेटिभ फ्रिक्वेन्सी बराबर हुन्छ, त्योभन्दा कुनै अनौठो भएर यो जम्मै जोडेर 10 हुन्छ भने नि क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको टोटल पनि 10 हुन्छ भनेर भन्दाखेरि कुनै ठुलो कुरो त भएन। अब मैले रूपान्तरित गर्ने हो यो कन्टिन्युअस सिरिज डाटालाई केमा, कन्भर्जन टु लेस देन ओगिभ। अहिले हामी पढ्छौँ पछि ओगिभ कर्भ भनेर, त्यहाँ त्यही त्यो शब्दबाट ओगिभ भन्ने आएको है। भनेपछि लेस देन भनेको जहिले पनि के हो रे, लेस देन अप्पर लिमिट हो रे। मोर देन भनेको फेरि के हुन्छ, जहिले पनि मोर देन लोवर लिमिट हुन्छ। अप्पर लिमिट भन्नुहोस्, यो दुईटाको अप्पर लिमिट, यहाँ सबमा अप्पर लिमिट के छ, 50 हो। अप्पर लिमिट के भयो, 60, 70, 80, 90 र 100 लेख्ने अरे भन्ने कुरो भयो। सबको लेस देन जहिले पनि अप्पर लिमिट भनेर लेख्ने। त्यसपछि यसको भ्यालु कति छ, कतिवटा छ भन्ने कुरोहरू सामान्य रूपमा value is simply the cumulative frequency जे हो त्यही सर लेख्नुहोस् भन्ने कुरोहरू भयो। 50 भन्दा कम कतिवटा छ भन्दा दुईवटा छ अरे, 60 भन्दा कम कतिवटा छ, 5वटा छ अरे। क्युमुलेटिभ फ्रिक्वेन्सीमा जे छ त्यही लेख्नु पऱ्यो। यो 8वटा, यो 9वटा, यो 9वटा र 10वटा, यही होइन र। 100 किलोभन्दा मुनिको कतिजना छ, सबै 100 भन्दा मुनिकै हो, कति त 10जना। 50 भन्दा मुनिको कतिजना छन् भन्दाखेरि 45 दुईवटा थियो, त्यही कारणले गर्दा दुईवटा आयो। 60 भन्दा मुनिको कतिजना छ भन्दा 5जना छ अरे, कसरी 5जना भयो, 45 दुईजना, 50 दुईजना, 55 एकजना, 5जना भएन र। यसरी हामीले के गर्न सक्छौँ अरे भन्दा रूपान्तरित गर्न सक्छौँ। भनेपछि भन्नुहोस् मोर देन भन्दाखेरि के गर्नु पर्ला त, भनेपछि सहिलो मोर देन भन्दाखेरि के गर्नु पर्यो, मोर देन भनेको मोर देन जहिले पनि के होला, लोवर लिमिट होला। भनेपछि लोवर लिमिट भनेको के गर्नु पर्यो, more than 40, 50, 60, 70, 80, 90 र 100 भयो। सरी 100 छैन। अब यसको भ्यालु कति होला त, ल भन्नुहोस् त कति होला त, मोर देन 40 भएको कतिजना छन् भनेर सोधे भन्दाखेरि अभियसली कतिजना भयो भन्दाखेरि 40 भन्दा बढी भएको त सबै हो कि होइन, 10जना। भने सर र उल्टोबाट लेख्दै जाउँ। अघि मैले के गरेको थिएँ भन्दाखेरि यसरी 2 5 8 9 9 10 लेखेको थिएँ भने नि 10 9 9 8 अनि त्यसपछि कति 5 अनि 2 उल्टो, यही हो भनेर भन्नुहुन्छ भने नि यो गल्ती हो। ठिक छ, यो तपाईँको दिमागमा चल्ने गर्दथ्यो भन्यो भने you were incorrect भन्ने कुरो बुझ्नु पर्यो। ठिक छ, भनेपछि कसरी कन्भर्ट गर्ने हो त, Lower limit lower less than यति उति भन्यो भने त ठिक छ, क्युमुलेटिभ फ्रिक्वेन्सीलाई सर र सार्नुहोस् त्यो ठिक हो, तर मोर देनको केसमा ठिक होइन। भनेपछि आउनुहोस् कन्भर्जन गरौँ। कन्भर्जन अफ के भन्नु पर्यो, कन्टिन्युस सिरिज डाटा इन्टु के भन्नु पर्यो, more than ogive. First one, step one, same, draw a frequency distribution table containing a column of cumulative frequency. यही हो क्युमुलेटिभ फ्रिक्वेन्सी भएको के गर्नुहोस् भनेर भन्दाखेरि फ्रिक्वेन्सी डिस्ट्रिब्युसन टेबलमा एउटा क्युमुलेटिभ फ्रिक्वेन्सीको कोलम थपौँ। 2 नम्बर के भन्नु पर्यो अहिलेको जस्तै, please note that more than means more than lower limit, thus draw two columns, first one with the heading more than lower limit, पहिलो हेडिङ यो हुने भयो, and second one with the heading value. यो त अघि जे लेखेको थियो त्यही लेखियो सर भन्ने कुरो आयो, त्यस्तै लेखियो तर त्यही लेखिया छैन। त्यहाँ लेस देन भन्ने थियो होला, यहाँ मोर देन भनेर भन्ने होला। वेयर भ्यालु भने कति हुने रहेछ त भनेर भन्दाखेरि कुनै पनि क्लासको भ्यालु भनेको is equal to total cumulative frequency के गर्ने अरे भन्दाखेरि cumulative frequency of immediately preceding class घटाउने भन्ने कुरो आयो। यसरी हामीले के गर्नुपर्छ अरे भन्दाखेरि क्वेसनलाई सल्भ गर्नु पर्यो भन्ने कुरो आयो। यो एउटा नयाँ कुरा तपाईँले थाहा पाउनु पर्यो, ठिक छ। त्यसो हो भने अहिलेको करेक्ट एन्सर कति हो त सर? जुन काटे मोर देन भनेको मोर देन लोवर लिमिट हो अरे। लोवर लिमिट भनेको 40, 50, 60, 70, 80, 90, यो त ठिकै गरेको हो मैले। तर भ्यालु लेख्ने बेलामा तपाईँको जुन उल्टोबाट क्युमुलेटिभ फ्रिक्वेन्सी सर र सार्दै आउनुहोस् भनेर भन्ने हो, त्यो ठिक होइन रहेछ भन्ने कुरो आयो। के गर्ने हो त भनेर भन्दाखेरि मैले गर्नु पर्यो के भन्दाखेरि तपाईँले क्युमुलेटिभ फ्रिक्वेन्सीको टेबल बनाउनु भएकै छ, ठिक छ। First step same cumulative फ्रिक्वेन्सीको बनाऊ टेबल भनेर भने भनेपछि 2 बनाउनु पर्यो, 5, 8, 9, 9, 10, यही भन्नु पऱ्यो कि परेन मैले पहिला। पहिलो स्टेप यही नै हो। दोस्रो स्टेप के भन्ने अरे भन्दा मोर देन भनेको मोर देन लोवर लिमिट हो अरे। लोवर लिमिट के के छ त नि सर भन्नुहोस् न त? 40, 50, 60, 70, 80, 90, यही हो लोवर लिमिट भनेको। मोर देन भनेको जहिले पनि more than lower, less than भनेको लेस देन अप्पर, त्यसरी तपाईँले बुझ्नु पर्यो। भनेपछि यहाँ भ्यालु हाल्ने क्रममा के गर्ने अरे, टोटल क्युमुलेटिभ फ्रिक्वेन्सीमा केही चिज घटाउने अरे भन्ने कुरो आयो। टोटल क्युमुलेटिभ फ्रिक्वेन्सी कति आयो? 10 हो। 10मा केही चिज घटाउने, 10मा केही चिज घटाउने भनेपछि 10 10 10 10 10 मैले लेखाएँ, यसमा केही चिज घटाउँदै आउनु पर्यो अरे भन्ने कुरो आयो। कति घटाउने? आफ्नो क्लासको तपाईँको चाहिँ भ्यालु पत्ता लगाउँदै हुनुहुन्छ भने आफूभन्दा इमिडिएटली प्रिसिडिङ क्लासको तपाईँको क्युमुलेटिभ फ्रिक्वेन्सी घटाउने। योभन्दा माथि के छ? अमिताभ बच्चनले जिसके पास कोही नहीं उसके पास माँ है भनेर भन्थे। यहाँ केही छैन भने नै जसको माथि केही पनि छैन त्यहाँ त जिरो त छ, एटलिस्ट जिरो छ भनेपछि मैले के गरेँ? जिरो घटाइदिएँ। भन्नु सेकेन्ड क्लासको लागि सेकेन्ड क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी आफ्नो कति हो? 5 हो। 5 घटाउने होइन अरे, के घटाउने अरे? इमिडिएटली प्रिसिडिङ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी घटाउने भनेपछि यहाँ कति घटाउनु पर्यो? 2 घटाउनु पर्यो। थर्ड क्लासको लागि कुरा गर, थर्ड क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी कति हो? 8 हो। 8 घटाउने अरे, इमिडिएटली प्रिसिडिङ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 5 घटाउने अरे। अब गाह्रो छैन, सर र 10 लेख्यो, सुरुमा 0 घटायो, यहाँबाट तपाईँ क्रमबद्ध रूपमा घटाउनु न 2 5 8, त्यसपछि के 9, त्यसपछि फेरि के 9, भनेपछि गर्नुहोस् त एन्सर कति आयो? 10 8, यहाँ कति भयो?
5.
5 3 1 1।
10 by 2.
अब अब के अघिको एन्सर र यो एन्सर एउटै मिल्यो र? अघि तपाईँले उल्टोबाट लेख्नुहोस् त भनेको यसलाई उल्टै लेख्नुभएको थियो, यसलाई उल्टोबाट लेख्दाखेरि कति आएको थियो? 10 9 9 8 5 2 आएको थियो। यो र यो त बराबर हो र? होइन नि, हो र? होइन। भनेपछि तपाईँको यो एन्सर ठिक होइन भन्ने कुरो। एन्सर कुन ठिक हो भन्दाखेरि यो ठिक हो। एनालाइज गरेर हेर्नु होला, हाम्रो के पाउनुहुन्छ भनेर भन्दा यी कुराहरू पाउनु होला। खेर यहाँ एउटा कुरा चाहिँ के हुन आयो भनेर भन्दाखेरि 90 भन्दा बढी पनि एकजना भनेर देखियो। त्यो भनेको के को कारणले गर्दा हो भनेर भन्दाखेरि हामीले त्यही अनुसारले डाटा बनाएको थियौँ, त्यही कारणले गर्दाखेरि यो हुन आयो, नत्र भने पनि तपाईँको कुरो मिल्दै आएको छ। आजलाई यति नै गरौँ। भनेपछि हामीले।